अदालत पाटनमा सेको।
अब सन्दीप लामिछानेको मुद्दा खारिज गर्ने न्यायाधीशको जागिर जानै पर्छ, जानै पर्छ। किन यो नेपालमा अन्याय र अत्याचार हुँदैछ? सन्दीप लामिछानेले यदि बलात्कार गरेका हुन् भने त्यसलाई बोकेर जङ्गलतर्फ लगेर कसैले बलात्कार गरेको भने त्यसलाई पनि चाहियो त्यो बोयफ्रेन्ड। त्यसले किन बोलाइ होटेल किन बोलाएर होटेल लगी त्यसले? त्यसको मुद्दा खारिज हुनुपर्छ। सन्दीप लामिछानेको मुद्दा अल्मल्याउने न्यायाधीशको जागिर जानुपर्छ, जागिर जानै पर्छ, जागिर छोड्नुपर्छ। सन्दीप लामिछानेको मुद्दा खारिज हुनैपर्छ। हाम्रो आम नेपाली जनताको त्यही छ चाहना। ऊ अन्तर्राष्ट्रिय खेलाडी हो, उसको सन्दीप लामिछानेको जागिर के अरे मुद्दा खारिज हुनैपर्छ, खारिज हुनैपर्छ। हामी सन्दीप लामिछानेको लागि हामी आएका हौँ। हामी सन्दीप लामिछानेको पक्षबाट हामी अहिले आन्दोलनमा आएका टाढादेखि, होइन?
दिदी, आमा, दिदी भनौँ कि आमा भनौँ, के भनौँ होइन, तपाईँको परिचय भनिदिनुहोस्।
हजुर, मेरो कुसुम खड्का हो।
कुसुम खड्का हो।
हजुर, न्युजमा नि हेर्नुभयो होला।
अगाडि फर्किनु।
हजुर, तपाईँ चाहिँ खासमा यहाँ उच्च अदालत अगाडि आउनु भएको छ होइन, सन्दीपको न्यायको लागि चाहिँ लड्नको लागि आउनुभएको हो?
हजुर, न्यायकै लागि आएको, लड्नैको लागि आएको। हजुर,
ए सर,
के आज सन्दीपले सफाइ पाउला?
म उसैको लागि आएको। सन्दीपले सफाइ पाउनुपर्छ। यदि सन्दीपलाई झुलाउने र यदि सन्दीपलाई दुःख दिने काम गर्यो भने न्यायाधीशले जागिर छोड्नुपर्छ। त्यस्ता न्यायाधीश अरू पनि त आउँछन्, अरू पनि आउनुपर्छ के न्यायाधीश?
यता अगाडि आमा।
किन बच्चा होइन नि, बच्चा होइन, त्यो केटी पनि बच्चा होइन के, अर्काको छोराको लाइफ बिगार्नु हुँदैन।
चारैतिर हेर्नु पर्यो आमा। होइन, उहाँ त नाबालिका हो रे।
अर्काको लाइफ बिगारेर उसले चाहिँ नि
उहाँ त नाबालिका हो नि दिदी।
उहाँले त नाबालिका भनिरहेको नि त।
किन नाबालिका हुन्छ? नाबालिका भए त्यो होटेलमा जान्छ नाबालिका?
मलाई त
सन्दीप लामिछानेले के बोकेर जङ्गलमा लगेर सबले खुवाउँदै फकाउँदै लग्यो हो?
क्यामेराको अगाडि नल्याउनु न सर।
त्यो होइन नि। सन्दीप लामिछानेको मुद्दा खारिज हुनुपर्छ, सफाइ हुनुपर्छ।
के यसो भए सन्दीप लामिछानेले फसाएकै हो?
फसाएकै
हो,
हो, फसाएकै हो सन्दीपलाई।
कसरी फसायो भन्नुहोस् त, पुष्टि गरिदिनुहोस्।
फसाए किन फसाए? ए त्यो बच्चा हो, बच्चा भने त कस्तोलाई भन्छन् भने 4 वर्ष 5 वर्षकोलाई बच्चा भन्छन् क्या, बच्चा हो त्यो। म गौशालामा भेट्न गएँ सन्दीप लामिछानेलाई, मैले अदालतमा भेटेँ, आमालाई नि चिन्छु, सन्दीपलाई नि चिन्छु, चिन्छु।
तपाईँले भेट्न जानुभयो, सन्दीपलाई भेट्न जानुभयो? आमालाई नि चिन्नुहुन्छ?
मैले उहाँ सरकारी वकिल कार्यालयमा उहाँको आमालाई पनि गरेँ, होइन मैले इन्टरभ्यू हालिदिएको छु उहाँको बारेमा, मैले इन्टरभ्यू हालिदिएको छु, यो मजा टिभीबाट हालिदिएको छु, होइन, सुनौलोबाटै इन्टरभ्यू लिएको हो,
के कुराकानी भयो आमासँग सन्दीपसँग चाहिँ के भन्नुभएको थियो? त्यो कुरा हामीले सुन्न पाएका छैनौँ। के कुराकानी भएको थियो खासमा त्यहाँ चाहिँ?
होइन। त्यहाँ अब कुराकानी त अब बच्चा होइन र सन्दीप लामिछानेले सफाइ पाउनुपर्छ भने, र गौशालामा पनि डिएसपी सन्दीप खड्का नै थिए, होइन, उहाँसँग कुरा गरेर भेटघाट भयो है।
डिएसपी खड्का गौशाला
हजुर, सन्दीप खड्का, हजुर, त्यतिखेर सन्दीप खड्का हुनुहुन्थ्यो है। तर सन्दीप लामिछानेले यदि सफाइ पाएनन् र सन्दीप लामिछानेलाई दुःख दिने काम गर्यो भने न्यायाधीशले जागिर छोड्नुपर्छ।
के गर्नु पर्यो, के गर्नुहुन्छ आज सफाइ पाउनु भएन भने?
न्यायाधीश ऊ जस्ता न्यायाधीशहरू, हजुर, हामी आन्दोलन जारी राख्छौँ नि,
सफाइ पाउनु भएन भने के गर्नुहुन्छ?
आन्दोलन गर्नुहुन्छ?
गरिरहेको छौँ हामी।
अनि अदालतले त
न्याय हुन्छ त अनि?
किन न्याय हुँदैन? के उसलाई सफाइ दिनु पर्यो नि त, ऊ बच्चा हो, त्यो केटी बच्चा त होइन नि, बच्चा होइन नि। सन्दीप लामिछानेको मुद्दा खारिज भएर पनि उहाँले सफाइ पाउनुपर्छ।
सन्दीपलाई भेट्ने भन्नुभयो, तपाईँले भेटिसक्यो भन्नुभयो होइन, अनि त्यसमा नाबालिकालाई भेट्नुभयो त?
भेटिसकेँ, नाबालिकालाई भेटिनँ, सन्दीपको मम्मीलाई भेटेँ, सन्दीपलाई भेटेँ, सन्दीपले मलाई राम्ररी चिन्छन् है। म सरकारी वकिल कार्यालयमा ल्याएको थियो, अनि अब मेरो इन्टरभ्यू हेरेको भनेर भने, अनि हेरेँ आन्टी भनेर भने, होइन। अनि आमा पनि बिचरा दुखी नै भएकी थिइन्। अब यसरी चाहिँ नि एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई घरिघरि दुःख दिने, होइन, त्यो राम्रो होइन नि त।
त्यसो भए के सन्दीप लामिछानेले
ए प्रकाश, मुख बन्द गर।
ल एउटा बलात्कारी भन्दैन आज कृष्णबहादुर महरा किन छुट्यो त्यो जेलबाट?
विश्वकप खेल्न पाउँछ नि त आमा?
किन छुट्यो? किन छुट्यो? आज एयरपोर्टको सुनकाण्ड किन आज गाडी र गाडी लिएर घोडी ढल्काएर हिँडेका छन्, भोटानी सडाती किन ढल्काएर हिँडेका छन् भने यहाँ त अहिले त जसको शक्ति छ नि, जो चाहिँ एउटा देशमा चाहिँ नि भ्रष्टाचारीलाई पनि पुलिसले के गर्छ भने भ्रष्टाचारी चोर डाका फटाहरू र तिनीहरूलाई चाहिँ सलाम गर्छ क्या, पुलिसले सलाम गर्छ।
त्यहाँ उसमा हात नलगाऊ।
अहिले त गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँलाई कति विश्वास गर्नुहुन्छ?
आज त्यो निर्मला हत्याकाण्डको निकालोस् त, निर्मला हत्याकाण्डको अपराधी निकाल्न सक्यो? यिनै नेताका छोराले बलात्कार गरेको, त्यहाँ यिनै नेताका छोराले बलात्कार गरेर तै चुप मै चुप गरेका, यिनै नेताका छोराले बलात्कार गरेर आज निर्मला पन्तको चाहिँ आज बलात्कारीको केही भयो त? केही भयो?
अहिले त गृहमन्त्री
केही पत्ता लाग्यो बलात्कारी? नेताका छोराले गएर त्यहाँ मोजमस्ती गरे। अब अहिलेसम्म बलात्कारी पत्ता लागेको छैन नि। हो त्यस्तै हो र सन्दीप लामिछानेको त्यो केटीको त बोयफ्रेन्ड थियो सन्दीप मात्रै हो र, कति थिए कति थिए?
तपाईँले देख्नु भएको थियो?
किन देखे जस्तो त नि, एउटा आइमे गएर होटेलमा गएर एउटा छोरो मान्छेसँग बस्छन्, हामी बस्न सक्छौँ?
अनि सन्दीपले स्वयं आफै लिएर जानुभएको त?
आफैले लिएर अनि किन जानु त? म पनि त कसैले बोलायो भने म जानु त, खुरुक्क जानु म? बोलाउन त कुन तरिकाले बोलाउँछ, के तरिकाले बोलाउँछ? होटेलमा एउटा छोरो मान्छेले बोलायो भन्दैमा जान्छन्? त्यो बच्चा हो, के को रहसले जानुभयो? एक महिना पछाडि बलात्कार हुन्छ?
तर तपाईँ एउटा नारी हुनुहुन्छ, नारीकै सपोर्ट
अलि माथि आउनु
नारी नारी, म पनि नारी हुँ, नारीले नारीको बेइज्जत गर्छ, नारीले नारीको बेइज्जत गर्छ, बुझ्नुभयो?
नगरेर होइन।
नारी पनि सही ढङ्गमा हिँड्नुपर्छ।
पछाडि आउनु पछाडि।
नारी।
नारी सही ढङ्गमा हिँड्नुपर्छ, नारी है,
आमा थोरै अलिकति पछाडि आइदिनु न है।
नारी।
अहिले त गृहमन्त्री गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँको
हामी नारी
क्यामेरा त जस्तो खिच्छ त्यसो गर्नु।
विश्वास छैन उहाँमाथि तपाईँलाई?
विश्वास त अब म उहाँको चितवनको उसमा र्यालीमा पनि म गएँ, रवि लामिछानेले पनि राम्रैसँगले मलाई चिन्नुहुन्छ होइन। अब रवि लामिछानेले गृहमन्त्री भइसकेपछि अब सन्दीप लामिछानेको केसलाई उहाँले कसरी हेर्नुहुन्छ होइन?
उहाँ पनि लामिछाने हुनुहुन्छ,
उहाँ पनि लामिछाने हुनुहुन्छ, उहाँ पनि लामिछाने होइन।
तर सन्दीपको लागि चाहिँ रवि लामिछाने लडेको देखिएन नि होइन?
सन्दीप लामी अब म चाहिँ एउटा कुरो के गर्छु भने के अरे गृहमन्त्री रवि लामिछाने सरलाई।
अहिलेसम्म एक शब्द बोल्नु भएको छैन।
नाटकीय मञ्चनहरू देखेका थियौँ। तपाईँको सुरु स्टार्टिङदेखि हेर्ने हो भने जुन दिन बहस हुने गरेको छ, बहस हुने समयमा चाहिँ तपाईँको गौशाला 26 नामक जाइरीवाला उहाँ चाहिँ रुने कराउने बेहोस भइदिने जस्ता विभिन्न ढोङ नाटकीय शैलीमा प्रस्तुत हुने गर्थ्यो। तर जुन दिन बहस हुँदैन त्यो दिन चाहिँ हाँसेर निस्किने अवस्था छ, खुसी भएर न रोएर न के गरेर निस्किने अवस्था छ। यो सरासर देखिन्छ कि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय तहबाट हुन पनि सक्छ, राजनीतिक देशभित्रकै राजनीतिकबाट पनि हुनसक्छ, कुनै न कुनै एउटा राजनीतिक या अन्तर्राष्ट्रिय दबाब नभएर सन्दीप लामिछानेको मुद्दालाई यो तरिकाबाट ढोङ नाटकीय शैलीमा त्यसको बेसी सारिँदै लगिन्थेन होला। र आज सयौँको भिडमा अहिले पानी परिरहेको छ, यहाँ पानी परिरहँदा पनि युवाहरू सन्दीप लामिछानेको न्यायका निम्ति, सन्दीप लामिछाने भनेको यस्तो व्यक्ति हो जसले नेपाली क्रिकेट जगतको भविष्यलाई अझै उजागर बनाउँछ, जसले यो देशमा क्रिकेट खेल्छन् है भनेर नेपाल पनि देश छ है विश्वमा भने अहिले विश्वमा चिनाइरहेको व्यक्ति भनेको सन्दीप लामिछाने हो। अहिले विभिन्न साथीहरूले पनि भनिरहेका छन् नेपाललाई विश्वको सर्वोच्च शिखर सगरमाथा भनेर चिनिन्थ्यो भने अहिले सन्दीप लामिछाने भनेर चिनिन्छ क्या, होइन? हामी हो, मोदीले पनि भनेका थिए सन्दीप लामिछानेका देश हे ये नेपाल भनेका थिए, ऐसा बल फेक्ता है भनेर जुन एउटा भाषण दिएका थिए।
मोदीले पनि सन्दीप लामिछानेका देशै भनेर भन्नुभएको थियो।
र विभिन्न नेपालका मोटिभेसन स्पिकरले पनि जसरी सन्दीप लामिछानेलाई बयान गरेका थिए त्यो तरिका सबैले हेर्दा हामीले अहिले घटनाक्रमलाई हेर्दै जाँदा गर्ने बेला मन परी पछि चाहिँ सरी भने जस्तो देखिएन त, होइन? मायालाई चमत्कार, माया गरिसकेपछि बलात्कार बनाइदियो क्या। यो भनेको नियोजित ढङ्गले एउटा फसाइएको छ। त्यस कारणले गर्दा हामी चुप लागेर बस्दैनौँ। हामीले हिजो पनि पाटन उच्च अदालतलाई खेदजनक प्रकट गर्थ्यौँ, सन्दीप लामिछानेको पक्षमा चाँडोभन्दा चाँडो न्याय दिलाइयोस् भनेर हामीले आवाज उठाएका थियौँ। हाम्रा साथीहरूलाई यहाँबाट पाटन उच्च अदालतबाट हामी रत्नपार्कमा हामीले कोर्ट सभा गर्ने भनेर न्यायका निम्ति आवाज उठाउने जाने क्रममा हाम्रा युवा साथीहरूमाथि 6-7वटा भ्यानहरू पठाएर हाम्रा युवा साथीहरूलाई लाठी प्रहार गरेर 10 जना युवालाई चाहिँ हिरासतमा लगियो र बेलुका 10 बजे छोडिएको छ।
को को हुनुहुन्थ्यो उहाँ?
ती लगायत निकोलस भूषाल र अन्य साथीहरू यहाँ हाम्रा यी पछाडि बसेका साथीहरू, यहाँ दुई चारजना साथीहरू सबै हुनुहुन्थ्यो, सबैको मलाई नाम याद छैन। मलाई पनि समातेर मेरो टी सर्ट तानेको थियो र युवाहरूले चाहिँ प्रहरीलाई नै धक्का लगाएर चाहिँ मलाई त्यहाँबाट छुटाएर पछाडिबाट निकाल्नुभयो। अनि मैले नगर्नुहोस्, अहिले अरू युवा साथीहरू पनि छन् भन्दै गर्दा दाइ भोलि पनि बहस छ, तपाईँको आवश्यकता छ भनेर हामी त्यहाँबाट प्रहरीले लाठीचार्ज गर्दा हामीलाई भगाएर केही साथीहरूलाई चाहिँ नियन्त्रण गर्यो।
अब कतिको छ विश्वास छ विश्वकप खेल्ने
हामी विश्वस्त छु, रिजर्भ खेलाडीको नाम अहिले पनि अनाउन्स भएको छैन। सम्मानित इजलासले सन्दीप लामिछानेको पक्षमा भन्दा पनि नेपालको इतिहासको पक्षमा दिनेछ र निर्दोष हुन् भनेर सबैलाई थाहा छ। यो नियोजित ढङ्गले फसाएको, ढोङ रचिएको, नाटकीय प्रवृत्ति देखाइएको छ। यस्ता यी सेन्टिमेन्टका आधारमा अदालतले तपाईँको न्याय दिलाउनु हुँदैन। अदालतले ती प्रमाणहरू जुन फसाइएका नियोजित ढङ्गले छन् त्योमा नेपाली जनता, सम्पूर्ण नेपाली जनताको विश्वास र आशालाई अहिले पनि न्याय मरेको छैन भनेर जुन राखेका छौँ त्यसलाई अविश्वासमा परिणत गर्दैन र न्यायका लागि सम्मानित अदालतले न्याय गर्छ।
तपाईँहरू रोड किनारामै हुनुहुन्छ, तपाईँहरूले भित्र जान दिइरहेको छैन, यता
हो, मलाई चाहिँ यहाँ रोक्यो, अन्य साथीहरूलाई पनि रोकिएको छ, जान दिएन।
जान दिए के कारणले त्यो?
ओहो विप्लव सर, तपाईँ त यार हिजो तपाईँसँगै फोटो आएको छ, कहाँ तपाईँ भित्र जान मिल्छ, यहाँ साइडमा बस्नुहोस् भनेर उहाँले समन्वयन गर्न खोज्नुभयो। ठिक छ नि त, हामी निर्णय बाहिर बसेर पनि सुन्छौँ, अदालतप्रति विश्वास गरेर अहिले हामी उच्च अदालतसम्म पुगेका छौँ, यहाँ चाहिँ विश्वास।
यहाँलाई प्रहरीलाई चाहिँ निर्देशन चाहिँ गृहमन्त्रीको निर्देशन हुन्छ। गृहमन्त्री चाहिँ अलिकति विश्वास छैन भनेको जनताहरूको चाहिँ अहिले किन मरिरहेको छ त्यसलाई?
यस्तो यसलाई हामीले नेगेटिभ पोजिटिभ सर्ट टर्ममा नलिउँ पनि भन्न चाहन्छु मैले चाहिँ है। हामीले यत्रो नेपाली जनताले जुन विश्वास गरेर रवि लामिछानेज्यूलाई त्यहाँ ओहदासम्म पुगाउनु भएको छ, त्यो पुगाउनुको प्रमुख कारण भनेको चाहिँ तपाईँको जनताको आवाज सुनिनेछ। जसरी जनताको आवाज विभिन्न ठाउँमा जनताले राख्दै गर्दा जनतामाथि प्रहरीबाट धरकपट हुने, उच्च निकायबाट प्रेसर हुने थियो, त्यो हुँदैन भन्ने हामीले जुन विश्वास राखेका थियौँ त्योमा अलिकति रवि लामिछानेज्यू चुक्नु भएको छ। उहाँसँग हामीले हाम्रा साथीहरूलाई लिँदै गर्दा संवाद पनि गरेका छौँ, उहाँलाई छोड्नुहोस् भन्ने दबाब पनि हामीले दिने गरेका छौँ। हामी फेरि पनि भन्न चाहन्छौँ, जुन आशा भरोसाले चितवनवासीले रवि लामिछानेज्यूलाई दिएर पठाउनु भएको थियो त्योमा अलिकति चुक्दै हुनुहुन्छ, त्यो चुक्दै हुनुहुन्छ, त्यो चुक्न नहुन म अनुरोध गर्न चाहन्छु। अझ पनि केही जनता अहिले पनि तपाईँको आशमा छौँ, त्यो जनताको आश नमारिदिनु होला, त्यही भन्न चाहन्छु। राजनीतिकमा तपाईँलाई हामीले गृहमन्त्री मात्र बन्न पठाएका थिएनौँ जनताले, उहाँलाई हामीले नेपाली जनताको प्रतिनिधित्व गरेर नेपाली जनतालाई शान्ति मिलोस्, नेपाली जनता विकासको बाटो हेरोस् भनेर पठाएका छौँ। धेरै कुराहरू चुक्दैछ, त्यो कुराहरू उहाँले ती कुराहरूलाई ध्यानमा राखेर ती कुराहरूलाई नबुझेको खण्डमा उहाँ आफै पतन हुनुहुनेछ। यहाँलाई कसैले धेरै बोल्न जरुरी छ।
तपाईँहरूको अरू के के छ कार्यक्रमहरू?
हाम्रो कार्यक्रम हामी निर्णयलाई पर्खिरहेका छौँ। यहाँ सयौँ युवाहरू पानी परिरहेको छ, यो निर्णयलाई पर्खिरहेको छौँ। निर्णय केमा आउँछ भनेर हामी कुरिरहेको छौँ। त्यसपछिको कार्यक्रम त तपाईँ यहीँ हुनुहुन्छ, हामी पनि यहीँ समयको माग हुनेछ।
निर्णय अब कस्तो पक्षमा आयो विपक्षमा आयो के छ हजुरहरूको त्यो त्यस कार्यक्रमहरू?
यस्तो हामी हिजो चाहिँ जुन हिजो नै निर्णय आउने थियो, हिजो त्यहाँ रुई कराई गरेको कारणले निर्णय दिन अलि इजलासले ढिलाइ गरेको छ, आज सारिएको हो। राति नै कुनै बार्गेनिङ नभइदियोस् भने हामी रातभर सम्पूर्ण सन्दीप लामिछानेका समर्थकहरू चिन्तन थियौँ। सन्दीप लामिछानेको पक्षमा अहिलेसम्म केस छ, रहनेछ र उहाँले न्याय पाउनु।
लामिछानेले होइन, मलाई जेल हाल्नुहोस्, म जेल खान तयार छु ल। र यति भन्दै होइन, मलाई लानुहोस्, अहिले लानुहोस् जेलमा।
तपाईँ बस्नु तयार जेलमा?
सन्दीप लामिछानेको विरुद्धमा मलाई लानुहोस् ल, म जान तयार छु। म एउटा देशको देश धर्म संस्कार संस्कृति रीतिरिवाज र वैदिक सनातनी हिन्दू अधिराज्य नेपाल सहितको राष्ट्र बचाउने हिँड्ने एउटा योद्धा हुँ। हिजो नेपालको इतिहासमा हेर्ने भने
त्यसो भए सन्दीप लामिछानेले आज न्याय पाउनुपर्छ। तपाईँ फुलमाला लिएर तयार छ, आइसक्नु
तयारी छौँ, तयारी छौँ। 1 2 3 रवि लामिछानेको जित भइसक्यो होइन?
सन्दीप लामिछाने
ए सन्दीप लामिछाने, रवि भनेर है, सरी है यसलाई होइन, सन्दीप
लामिछाने भएर हजुरलाई डिस्टर्ब भयो।
रवि लामिछाने फ्यान हो के तपाईँ?
होइन, रवि लामिछाने फेने हो, तर रवि लामिछानेलाई भयो त्यही त अहिले रवि लामिछानेले सन्दीप लामिछानेलाई बचाउनुहोस् भन्ने मेरो कामना हो।
उहाँले बचाउने हो नि त न्यायालयले।
होइन, पुलिस प्रशासनले हेर्नु न धरपकड गर्न लाग्यो, मलाई पनि हिजो 6 दिन लगाएर त 6 घन्टा लगाएर थुनियो नि त। तर उहाँको हिजोको दिनमा त चितवनको काण्ड हुँदा त आन्दोलन गर्ने त मै हो नि त। त्यसो भएर यो न्याय पाउनुपर्छ भन्ने मेरो भनाइ हो।
हे सब कुरामा छन् सन्दीप सक्षम, छन् सन्दीप सक्षम, ए फैसला आओस् हाम्रो नै पक्षमा, मिलाउँदै हातमा हात, सन्दीप तिमी कति न आत्यौ है, दिनेछौ हामीले साथ, छन् सन्दीप सक्षम, छन् सन्दीप सक्षम, ए फैसला आओस् हाम्रो नै पक्षमा, मिलाउँदै हातमा हात, सन्दीप तिमी कति न आत्यौ है, दिनेछौ हामीले साथ, ए सन्दीप तिमी कति न आत्यौ है, दिनेछौ हामीले साथ। यो एउटा गीत पनि बनाएको थिएँ मैले सन्दीपको समर्थनमा भनेर।
यो अलि फैसला दिन अलिकति लम्बिरहेको छ, के कारणले होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब त्यही त यही बारेमा हामीले हिजो सन्दीपको पक्षमा हुनुभएको, वकिलहरू पनि भेट भएको थियो। त्यहाँ क्यान्टिनमा जाँदा हामीले किन होला सर यस्तो, अब हामीले त हामीसँग त कानुन सम्बन्धी थाहा छैन सर, अब किन होला यसरी लम्बिरहेको भनेर मैले प्रश्न गर्दा उहाँले भन्नुभएको थियो यो कानुनको छुट्टै पाटो छ, अब अरूले त यस्तो यस्तो हो भनेर बाहिर हल्ला जस्तो गरे पनि कानुनको छुट्टै पाटो छ भनेर उहाँले एकदमै खुलाउनु भएको थिएन। त्यो चाहिँ त्यो हामी पैसा खाएर यस्तो यस्तो भएर बडा होइन कि यो कानुनको पाटोलाई चाहिँ हामीले अँगालेको हो भनेर त्यसरी जवाफ दिनुभएको थियो। अब त्यो बारेमा त हामीलाई पनि खासै थाहा भएन।
आज आउला जस्तो छ फैसला?
अब आज त आउनै पर्ने हो। अब सर अब किन हिजै आउला त, हामी त हिजै आउनेमा एकदमै विश्वस्त भएर बाहिर बसिरहेको थियौँ। एकछिनसम्म अब 5-6 बजीसम्म नै आउला आउला भनेरै म तल कहिले तल कहिले माथि माथि नै इजलास बाहिर पनि पुगेको थिएँ म। अनि आउला जस्तो भयो, फेरि अब पछि एक्कासी अब ल हेर्दा हेर्दैमा भन्ने सुन्ने बित्तिकै हो ल अहिले भर्खर त आजै आउँछ फैसला भन्ने थियो, किन यस्तो भयो भन्ने भयो। अब त्यो सम्बन्धी अब सबै अब हाम्रो न्याय भएको देश, अब मलाई लाग्छ अब सन्दीपको पक्षमा न्याय फैसला आउनेछ। अब एकदमै सबैले जल्दो बल्दो एकदमै युवा देशलाई विश्व सामु चिनाउने, हरेक देशले चाहिँ ओहो सन्दीप, ओहो सन्दीपको देशको अब भोलि अब हामी कुनै पनि देश जानु पर्ला, नेपालमा त केही छैन गरी खाने बाटो, अब कुनै देश गयो भने हामीलाई चाहिँ सगरमाथा सन्दीपको देश यस्तो भनेर चिन्दा पनि ओहो गर्व लागोस् भन्नेले चाहिँ सन्दीपलाई चाहिँ वर्ल्ड कप खेल्न दिनुपर्छ। सन्दीपले चाहिँ अझै पनि वर्ल्ड कपमा गएर चाहिँ एकदमै पहिलाको जसरी नेपालमा खेलेर हरेक के अरे आइपिएल खेलेर जसरी विकेट लिनुभएको थियो त्यसरी नै अबको गेममा पनि अबको वर्ल्ड कपमा पनि सन्दीपले चाहिँ त्यसरी नै विकेट लिनुहुन्छ र विपक्षी खेलाडीलाई ढाल्नुहुन्छ भनेर हामी चाहिँ एकदमै गर्वको साथ चाहिँ बसिरहेको छौँ।
विश्वस्त हुनुहुन्छ सन्दीपले वर्ल्ड कप खेल्नु?
त्यो आशावादी छौँ, त्यसका लागि त आएको हो। हिजो पनि बिहानदेखि आज पनि अब बिहानैदेखि आएको हो। अब सम्भवतः अब सायद बेलुकैसम्म आज बसिन्छ।
त्यसो भने आज नारा जुलुसहरू लाउने केही छ कि त्यस्तो केही प्लानहरू छ कि
होइन, यस्तो हो, हामीले त नारा जुलुस त हिजो पनि लाए। हामी चाहिँ म चाहिँ नारा जुलुस नलाम है, नारा जुलुस किनकि उता बहस भइरह, उता न्यायको अब हामीले उता त्यस्तो गर्न हुन्न है भन्ने पक्षमा हो। हामीले चाहिँ पुलिसहरूलाई पनि, हामीले चाहिँ पुलिस साथीहरूलाई पनि हामीले सहयोग गरेका थियौँ। हाम्रो एक पक्ष त्यस्तो थियो, अनि हाम्रो एक पक्ष चाहिँ के भयो भन्दा होइन नारा लाउनु पर्छ भन्ने भएर हिजो भएको हो, नत्र हामीले चाहिँ नारा जुलुस गर्न हुँदैन है, किनकि भित्र बहस चलिरह। अब फैसला चाहिँ उल्ट्यो, यस्तो भयो, अब फैसला चाहिँ आएन, फेरि पनि झुलाइयो होइन। अब चाहिँ भनेको भए चाहिँ गरौँ भनेर हामीले नि हिजो सल्लाह गरेका थियौँ। अब चाहिँ किनकि उता भित्र बहस भइरह, हामीले यहाँ हामीले वास्तवमा आन्दोलन गरेर केही पनि फाइदा छैन कि त्यस्तो लाग्छ।
यहाँ प्रहरीहरूले पनि लखटिरहेको छ, यहाँ अलिकति उल्टै दिइरहेको छ, त्यो चाहिँ विशेष क्षेत्र हो
होइन, मैले यो बारेमा अघि मैले सोधेको थिएँ सर, किन हिजो त मैले स्कुल लिएर आएको थिएँ, मेरो पार्किङकै भित्र थियो हिजो। यो बारेमा हिजोभन्दा आज किन यस्तो कडा भन्दा हिजो जुन।
उनी जस्ता केही गरेर नेपालको नाम रोशन गर्छु भन्ने मान्छेहरूलाई चाहिँ साह्रै दुःख दिएको छ कि यो अहिलेको प्रशासनले मात्र होइन, योभन्दा अगाडि यो कानुन सुरु भएपछि नै यो यति असमान कानुन छ। यो हाम्रा बुद्धि नभएका नेताहरूले बनाएको यो एकदमै के भन्छ क्या यसलाई, यो असमान कानुन छ, यसलाई चाहिँ फेर्नुपर्छ छिटोभन्दा छिटो। धेरै पुरुषहरू पीडित भइसके यो कारणले गर्दा। सन्दीप लामिछानेको केसमा हेर्ने हो भने चाहिँ नि उनी केही गर्न चाहन्थे, त्यसको लागि चाहिँ नि केही गर्ने अवस्थामा पुगिसकेका थिए, केही गरिसकेका पनि थिए। उनको योगदान नेपालमा अहिले समकालीन अवस्थामा हेर्ने हो भने विश्व मानचित्रमा चिनाउनका लागि सन्दीपको जतिको योगदान अर्को छैन भन्दा पनि हुन्छ है। उनी छोटो समयमा धेरै प्रगति गरेको, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आउँदाखेरिमा ए सन्दीप लामिछानेका देश है भनेर बोल्नु भएको थियो के, हामीलाई गर्व लाग्यो के। उनले प्रचण्डका देश है भनेनन् के, यहाँ पृथ्वीनारायण शाहको देश पनि भनेनन्, यो सन्दीप लामिछानेको देश हो भनेर भने के उनले।
कति नाम चिनाउनु भएको रहेछ
कति नाम चिनाउनु भएको रहेछ। यो देश भनेको सन्दीप लामिछानेको देश हो भन्दाखेरिमा विदेशमा सन्दीप लामिछानेको देश हो नेपाल भन्ने देश भनेर चाहिँ चिनिने अवस्था आइसकेको अवस्थामा अब देशी विदेशी शक्तिहरू लाएर सन्दीप लामिछाने र सन्दीप लामिछाने बन्न चाहने केही युवा मतलब यो मतलब एउटा चरित्रलाई प्रवृत्तिलाई पनि निम्त्यान्न गर्ने गरी अहिलेको सत्ता समीकरण र विदेशी चलखेलका कारणले चाहिँ नि उहाँलाई चाहिँ उहाँमाथि चरम षड्यन्त्र भएको छ। तपाईँ आफै भन्नु न, बलात्कार कसरी हुन्छ? बलात्कार हामीले सुनेका निर्मला पन्त भनेको बलात्कारको शिकार भएकी महिला हुन्। कस्तो अवस्थामा उनको फोटो हामी देख्न पाउँछौँ नि अहिले पनि। त्यसलाई हो बलात्कार भन्ने, खै त्यसको त खै बलात्कार नै पत्ता लागेन। यहाँ त बलात्कार नभएकाहरूलाई बलात्कार, ल बलात्कार भएकाहरूलाई चाहिँ नि सफाइ। यहाँको अवस्था त्यस्तो छ। यो कानुन मात्रै होइन, यहाँको चाहिँ नि यो नेतृत्व परिवृत्ति नै एकदमै कलङ्कित भइसक्यो। यो कहाँबाट परिचालित भएको छ भन्ने कुरा नै बुझ्न सकिएको छैन।
अहिले गृहमन्त्री नै रवि लामिछाने हुन्छ, उहाँ धेरै विश्वास गरेको थिए, के छ अब उहाँको चाहिँ कति विश्वास हुनुहुन्छ उहाँको काममा?
अब यस्तो हो कि रवि लामिछाने गृहमन्त्री हुँदा केही आस्था हामीले गरेका थियौँ, तर उहाँले त्यो के अरे गृहमन्त्री नै चाहिन्छ मलाई, त्यही केटी चाहिन्छ भने जस्तो गरेर गृह मन्त्रालय माग्नुभयो होइन। अब त्यही केटी पनि पाउनुभयो उहाँले होइन, पासी के गर्ने भनेर यहाँ परेर बस्नुभयो क्या उहाँले, त्यो पाएर के गर्ने भन्ने थाहा रहेछ।
उहाँले निर्मला पन्तको बलात्कारीहरूलाई म समाउँछु 72 घन्टाभित्र भनेर मुटु चाहिन्छ फाइल खोल्न भने धेरै अभिव्यक्ति दिनुभएको थियो।
उहाँले भन्नुभएको त्यो 72 घन्टा, उहाँले भन्नुभएको 72 घन्टा 5 वर्ष पछाडिको 72 घन्टा हो कि 10 वर्ष पछाडिको 72 घन्टा हो कि त्यो 72 घन्टा आउने कहिले हो होइन, कहाँ फल्छ त्यो 72 घन्टा हामीले पत्ता लगाउनै सकेनौँ क्या, बुझ्नु भएन।
अहिले त्यो अनुसार काम भइरहेको छैन,
त्यो 72 घन्टा कतिखेर आउने हो, कतिखेर पछिको 72 घन्टा हो थाहै भएन। उहाँले भनेको के अरे चेकलिस्ट अनुसारको काम पनि भएको छैन होइन। हामीले त दिनदिनै चेकलिस्ट हेरिरहेछौँ, उहाँले भुले पनि हामीले उहाँको चेकलिस्ट दिनदिनै पल्टाएका छौँ, उहाँले केही माखो मार्न सक्नु भएन।
अहिले त्यही सत्ता जोगाउने मात्रै काम भइरहेको छ उहाँको।
सत्ता जगाउनु उहाँ त कस्तो भयो भने पासोमा पर्न गयो जस्तो भयो क्या, केही गर्छु भनेर 2-4 दिन चुरी फुरी गरेर हेर्नु न कति त्यो गाडीबाट झर्दा पनि त्यो ढोकै फोरौला जस्तो गरेर खुट्टाले हानेर झर्नुहुन्छ, दौड्नुहुन्छ, भित्र गएर के गर्नुहुन्छ थाहै छैन, किन दौडिएको त्यो थाहै छैन, गर्ने केही होइन, माखो भुत्लो मार्ने होइन, फेरि बाहिर बोल्दाखेरिमा बडो क्रान्तिकारी कुरा गर्नुहुन्छ होइन, गर्ने केही होइन। यस्ता यस्ता केसमा न्याय दिए अलि हस्तक्षेप गरे हुँदैन, यस्ता केसमा हस्तक्षेप गर्नुपर्छ क्या गृह मन्त्रालयले, बुझ्नु भएन?
उहाँको सबै सत्ता सबै उहाँको हातमा हुन्छ।
उहाँको हातमा हुन्छ। उहाँले आज राति हिजो फैसला रोक्नुभयो र रातभरि सल्लाह गर्नुभयो होला, पक्कै पनि सल्लाह गर्नुभएको छ। न्यायाधीशहरू त्यसै फैसला गर्दैनन्, सल्लाह गर्छन्। यस्तो केसहरूमा फैसला गर्दाखेरिमा रातभरि सल्लाह भएको छ। एउटा फैसलाको ड्राफ्ट यिनीहरूले बनाइसकेका छन्। त्यो कारणले होला अलि धेरै टाइट भएको छ, यहाँको सुरक्षा चाहिँ नि अलिकति टाइट भएको छ। उनीहरूलाई थाहा छ आज यस्तो यस्तो फैसला आउँदैछ भन्ने अलरेडी थाहा छ। त्यो कारणले गर्दाखेरिमा
तपाईँलाई के लाग्छ, कुन कस्तो आउँछ फैसला जस्तो लाग्छ?
मलाई लाग्छ सन्दीप लामिछानेलाई नियतवश फसाइएको कारणले गर्दाखेरिमा सन्दीप लामिछानेको पक्षमा चाहिँ फैसला आउन चाहिँ अलिक गाह्रो गाह्रै होला है।
जर्सी नम्बर 25 सन्दीप लामिछाने हामीले नेपालको तर्फबाट खेलेको हेर्न पाउनेछौँ। सारा नेपाली लगायत विश्वले हेर्न पाउँछ, एकदम ठुलो रहेछ।
सन्दीप लामिछाने खेलेको हेर्न एकदम ठुलो धोको छ। सन्दीपलाई यो जर्सीमा चाहिँ कतिको चाहना छ देख्नलाई?
100% उसलाई त आतुर छ है। त्यही अहिले अब हुँदै अहिले अब उहाँ गइसकेको छ टोली त, अब रिजर्भ प्लेयरको रूपमा ऊ सफाइ पाएर भोलि नै उहाँ गएर चाहिँ उसले टिमसँग ट्रेनिङ गरेर खेल्न थालोस् भन्ने चाहन्छु।
चाहन्छु। यो जर्सी चाहिँ चेन्ज भएको छ, अहिले नयाँ जर्सी आएको छ।
हजुर
त्यो जर्सीमा चाहिँ सन्दीप लामिछाने अहिलेसम्म देखिएको छैन। जो चाहना छ उहाँलाई त्यो जर्सीमा देख्नलाई
एकदम आतुर छ देख्नको लागि।
कस्तो खेल प्रदर्शन गर्नुहुन्छ होला यो फैसलापछि?
फैसला पछि त जुन आजभन्दा पहिले थियो उसको त्योभन्दा अझै बेटर आउँछ भन्ने मैले एक्सपेक्ट गरेको छु।
यदि उहाँको विपक्षमा फैसला आयो भने चाहिँ के हुन्छ हजुरहरूको चाहिँ प्रतिक्रिया चाहिँ के गर्नुहुन्छ होला क्रिकेट समर्थकको हिसाबले चाहिँ?
अब त्यो भनेको चाहिँ अब आएपछि अब अहिले तत्काल अब यही भन्ने त छैन, अब आइसकेपछि समयको माग अनुसार के हुन्छ कस्तो हुन्छ।
जिल्ला अदालतको फैसला फेरि दोहोरियो भने चाहिँ के
अब जिल्ला अदालतको फैसला नदोहोरिएला यो देशमा न्याय मरेको छैन भन्ने विश्वास गरेको छु।
हजुरको परिचय चाहिँ?
मेरो नाम दिपक पाठक, घर ताप्लेजुङ गाउँपालिका वार्ड
ताप्लेजुङबाट खास सन्दीपकै लागि आउनु भएको यहाँ चाहिँ
चितवनदेखि पनि आउँदै आज
हजुर,
पढ्नुहुन्छ यहाँ चाहिँ काठमाडौँ।
म यहाँ पढ्दै पनि छु र सन्दीपकै लागि पनि आएको।
क्रिकेटलाई कतिको रुचाउनुहुन्छ?
एकदमै रुचाउँछु।
एकदमै रुचाउनुहुन्छ। खेल्नुहुन्छ कि नै हजुर?
खेल्न त मलाई एकदम मन भयो हो। अब भौगोलिक हिसाबले अब विकट जिल्ला, पहाडी जिल्ला, हिमाली जिल्ला भएको खेल्न पाइएन, तर खेल्न चाहिँ एकदम मन लाग्छ।
सन्दीपको खेल चाहिँ कतिको हेर्नुहुन्छ? त्यो ग्राउन्डमै गएर कतिको हेर्नु भएको?
म सन्दीप।
देशको लागि निर्णय हो र यहाँ यो दबाउन खेल खेल्ने व्यक्तिहरू पनि छन्। सन्दीपलाई कुनै पनि हालतमा सिद्ध्याउनुपर्छ, नेपालको क्रिकेट सिद्ध्याउनुपर्छ, नेपालका युवाहरूलाई अझै निराश बनाउनुपर्छ भनेर लागेको शक्ति हो यो भनेको।
हो,
यो शक्ति नेपालको शक्ति हुँदैन,
कदम कदाचित फैसला विपक्षमा आयो भने के गर्नुहुन्छ? स्वीकार्नुहुन्छ?
आउँदैन आउँदैन, कल्पना नगरे हुन्छ।
यो त कल्पनै नगरौँ। यसपछिको रिजल्ट तयार हुनु पर्खिनको लागि न्यायालयमा बसेका न्यायमूर्ति मात्र होइन, सरकार सबै तयार हुनुपर्छ। त्यसको यो फैसला यदि गलत आयो भने हामी त्यही भनी बारम्बार भनिरहेका छौँ, त्यो आउँदैन। त्यसमा तपाईँहरूले त्यो अवश्य नगर्नु।
अन्तिम प्रश्न तपाईँलाई, हामीले देखिरहेका छौँ यो राष्ट्रिय मानव अधिकार आयोगको सडक खण्ड हो, अदालत मार्गभित्र छ, तर यहाँ आउनको लागि पनि प्रतिबन्ध लगाइएको छ। नेपाल प्रहरी सशस्त्र प्रहरी बलको हामीले घेराबन्दी देखिरहेका छौँ। यसलाई तपाईँले कसरी लिनु भएको छ, के भन्नुहुन्छ यसबारे?
यो घेराबन्दी चाहिँ अत्यन्तै शर्मनाक हो। नेपाल भनेको मानव अधिकार भएको देश हो र यदि कुनै पनि व्यक्तिले अहिले तत्काल बाहिर जसलाई रोकिएको छ, यो कुरो ख्याल गर्नुहोला, यदि उहाँहरूले अहिले चाहनुभयो भने सरकारको विरुद्धमा मुद्दा हाल्न पाउनुहुन्छ।
अफिस पनि यहीँ छ,
मलाई किनकि हिँड्ने पैदल हिँड्ने अधिकार हुन्छ, यहाँ आउने पनि अधिकार हुन्छ, अदालतभित्र जान पाउँदैन ऊ। ठिक छ, धेरै ठुलो हुलमुल भयो भने प्रहरी साथीहरूले अलिकति पर सर्दिनुहोस् भनेर सार्न पनि पाउनुहुन्छ उहाँहरूले, तर यो त सडकमै रोकिएको छ, बाटोमा राखेर के यहाँ हामी आतङ्कवादी त हिँडेको छैन, नेपालमा आतङ्कवादी त छैनन्, युएनको अफिस यहीँ छ, मानव अधिकार यहीँ छ र यो चाहिँ एकदम विडम्बनापूर्ण कुरा हो।
युएनको अफिस पनि यहीँ छ फेरि।
यो सायद किन यसरी आदेश दिइयो, यो अचम्मको कुरा हो। म गृहमन्त्रीज्यूलाई प्रश्न, किनकि उहाँ रविजीलाई प्रश्न गर्न चाहन्छु, यो चाहिँ एकदम गलत हो। तपाईँले जुन अभ्यास गर्दै हुनुहुन्छ यो त तपाईँको तालिबानहरू भएको देशमा गर्ने हो, यो जतातिर आतङ्कवादी सङ्गठनहरू छन् त्यस्तो देशहरूमा अभ्यास गरिएको कुरा हो। कुनै समय माओवादी द्वन्द्व हुँदा सरकारले अभ्यास गरेको कुरा अहिले अभ्यास भएको छ, यो एकदमै गलत हो, यो गर्नु हुँदैन थियो। र अझै पनि म के भन्छु भने प्रहरी साथीहरूलाई, इभन मलाई पनि रोक्न कोसिस गर्नुभएको थियो, मैले भने नरोक्नु होला, म उल्लङ्घन गरिरहेको छैन, एक्लै आएको छु। त्यसपछि उहाँहरूले छोड्नुभयो, सायद उहाँहरू प्रहरी साथीहरूले पनि माथिको आदेश मान्नुभएको छ। समस्या यो छ कि नेताले जे भन्यो त्यो मान्नुपर्ने अवस्था छ। नेताहरू
गृहमन्त्रीलाई यत्रो विश्वास गरेको पात्र आजका दिनमा आएर चाहिँ त्यही गृहमन्त्री, त्यही रवि लामिछाने चाहिँ अप्रिय भइसक्यो अब जनताको लागि।
मैले त्यो भन्दै भन्दिनँ। म व्यक्तिसँग कहिल्यै पनि व्यक्तिसँग दोष सान्ने व्यक्तिको बारेमा कुरा गर्नै चाहन्न।
गृहमन्त्री संस्था
यो भनेको प्रवृत्ति हो कि प्रणाली हो। म प्रणालीको कुरा उठाउँछु कि यो ठाउँमा सुरक्षा दिनुपर्छ भनेको पछि त्यहाँ नेता इन्भल्भ हुन आवश्यकतै छैन, त्यहाँ राजनीतिक दल इन्भल्भ हुन आवश्यकतै छैन। प्रहरीले सुरक्षा दिने हो, हामीले गलत गर्न लाग्यो भने प्रहरीलाई अधिकार छ। तर यसको अर्थ यो नै जहाँ पनि अब यसको अर्थ तपाईँको अलिकति पावरमा भएपछि दलहरूले के गर्न पाउने भयो भन्दा भनेर प्रहरी लगाइदिएर थुनिदिन पाउने भयो। यो हेर्नुहोस्, सामान्य आम नेपालीले त यति पीडा भएका छन् यो केसमा। अब यो चाहिँ हामीमाथि पनि अभ्यास हुन थालेको हो कि कतै देशको पक्षमा बोल्दा पनि लगाइदिने, फसाइदिइहाल्ने होइन, बाटोमा रोकिदिने, यो चाहिँ गलत हो। यो चाहिँ अहिले यहाँ आउँदाखेरि मानव अधिकार आयोगका मान्छेहरू पनि आयो होलान्, यो त आतङ्कवादी आएको जस्तो कतै यहाँबाट चाहिँ बम बोकेर आउने मान्छेहरू पो आउँदैछन् कि भनेर रोके जसरी रोक्नु भएको प्रहरी साथीहरूले शङ्का गरेर त्यो गर्न पाइँदैन। यहाँ नेपाली नागरिक हिँडेका छन् र नेपाली नागरिक बुद्ध जन्मेको देशमा जन्मेका नागरिक हिँडेका छन् भने यो गलत हो, यो गर्नु हुँदैन थियो, यो गर्नु हुँदैन थियो। कमसेकम।